जापानमा वर्षौं वर्षदेखि कुहाएर राखेको पैसालाई चाहिँ अब नेपाल पठाउने बेला चाहिँ आइसकेको छ है साथी हो। किन भन्दाखेरि चाहिँ अहिले जापानिज येनको भाउ ह्वात्तै बढेको छ। 2023 साल पछिको सबैभन्दा राम्रो रेट नै अहिलेको हो जस्तो लाग्छ मलाई। सो तपाईँहरू पनि यही मौकाको फाइदा उठाउने हो भने चाहिँ तपाईँले जापानबाट नेपाल पैसा पठाउने बेला राम्रो रेमिटान्स, राम्रो रेट दिने टाइपको रेमिटान्स युज गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ कुन रेमिटान्स युज गर्दा बेटर हुन्छ भनेर तपाईँलाई कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ मैले जापानको वान अफ the best चारवटा रेमिटान्सहरूको बारेमा चाहिँ राम्रोसँग यो रेमिटान्सको अकाउन्ट कसरी खोल्ने, कसरी चाहिँ नेपाल पैसा पठाउने, एभ्रिथिङको फुल गाइडेन्स मैले गरिदिएको एउटा भिडियो क्रिएट गरेको छु। तपाईँले त्यो भिडियो हेर्नुभयो भने सबै तपाईँले चारवटालाई कम्पेयर गरेर तपाईँलाई कुनमा बेटर हुन्छ, तपाईँले चाहिँ आफ्नो पैसालाई त्यो चारवटा मध्येको एउटा आफूलाई मनपर्ने तपाईँले एउटा सेलेक्ट गरेर चाहिँ आफ्नो पैसालाई सेफली नेपाल पुर्याउन सक्नुहुन्छ। मेरो युट्युबको नाम रहेको छ योन्जन 07SM। तपाईँले त्यसमा सर्च गरेर हेर्नुभयो भने तपाईँले यो भिडियोजहरू पाउनुहुनेछ। तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ राम्रोसँग आफैले घरैबाटै पैसा पठाउन सक्नुहुन्छ। लिगली रूपमा सेफली तपाईँको आफ्नो पैसा नेपालमा पुग्नेछ र तपाईँले चाहिँ राम्रो रेट पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ योन्जन 07SM YouTube search गरेर चाहिँ यो भिडियो हेर्नुहोस् र आफ्नै घरमा बसेर चाहिँ तपाईँले जापानको रेमिटान्स युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई युट्युबसम्म जान झ्याउ लाग्छ भने चाहिँ टिकटकको केसमा तपाईँले टिकटकको बायोमा लिङ्क पाउनुहुनेछ, त्यहाँबाट तपाईँ जान सक्नुहुन्छ। तपाईँले मजाले त्यहाँबाट भिडियो प्राप्त गर्न सक्नुहुन्छ भने फेसबुकबाट हेर्ने साथीहरूले चाहिँ कमेन्ट बक्समा लिङ्क पाउनुहुनेछ, त्यहाँबाट तपाईँ डाइरेक्ट भिडियोसम्म पुग्नुहुन्छ अर्थात् च्यानलसम्म पुग्न सक्नुहुन्छ र राम्रोसँग तपाईँले चाहिँ बुझेर काम गर्न सक्नुहुन्छ है त।